गरे।
ए 28 भने अब दुईटा काम खोज्यो भने 2 लाख बढीलाई कमाउन लाउनु।
त्यो पनि एउटा मान्छेलाई धोका दिने पनि एउटा तरिका हुन्छ नि त।
सही हो, सही हो। के अरे?
कस्तो दुःख गरेर सिकायो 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 सिकायो, ए नानालाई के भन्छ उयो, अब चाहिँ पक्का परिपक्का भयो भने फुत्तै भागिदिन्छन् तलब लिएको भोलिपल्टै।
अनि त्यहाँ अब अर्कोतिर दुई मान बढी स्यालेरी दियो।
अझ मैले त एकजनालाई त भाइ है साँच्चै भनेर झुट बोलेको होइन मैले है, एकजनाले त मैले उयो दिएको छुइनँ, त्यो छोडेको काम छोडेको उयो दिएको छुइनँ मलाई रिस उठेर।
अनि अर्को ठाउँमा गएर भिजा निकालिसक्यो के भयो?
होइन निकालेको माग्दै थियो है कि त उयो गर्नु न उल्टै हालिदिन्थ्यो अरे, मलाई कसरी धोका दिएको थिएछ है भनेर फेरि माया लाग्यो है। अब भोलि पठाइदिउँ कि जस्तो लाग्दैछ कि फेरि बर्बाद होला, उसले त बन्दोबस्त गर्यो गर्यो, छोराछोरीको भविष्य बिग्रेला भनेर माया लाग्यो फेरि। अनि भोलि जाउँ कि भन्दैछु भन्नु चाहिँ थाहा छैन, कस्तो रिस उठेको मलाई बनाएर राखेको छु है, त्यसले माफ अझ ठुल्ठुलो कुरा गरेर हिँडेको क्या भाइ, त्यस्ता हुन्छन् अनि।
त्यो बेला अब ठुल्ठुलो कुरा गर्ने त थाहा भएन, पछि पो लुरुक्क पर्नु पर्यो।
अहिले चाहिँ के भन्छ दिदी हजुर मेरो त खतम हुने भयो।
दिदीले हँसाउनु भयो के?
दिदी हजुर मेरो त तपाईँ नै हो संसार, तपाईँ नै हो, तपाईँले अझ कस्तो तिमी
भन्छ। हो, त्यही हुन्छ यो डाप्नाहरूलाई।
कस्तो गफाडी हुन्छ नि। अनि त्यस्ता पनि यस्तै हो है संसार है। त्यही पनि के भन्छ जे भने नेपाली उयो हो के भन्छ बिचरा आइहाल्यो, अब उसको बुद्धि बिग्रिहाल्यो बिचरा त भन्नु आइहाल्दो रहेछ क्या सोच चाहिँ। उसले दुःख दिएको, उसले धोका दिएको बिर्सिहाल्ने के। यहाँ एकजना भाइले भन्दै थियो तपाईँ चाहिँ फेरि बिचरा भनिहाल्नुहुन्छ अनि
बिचरै त हो नि, अब त्यत्रो 15-20 लाख खर्च गरेर आएछन्, दुःख गरे अब।
फेरि त्यहाँ दुई ठाउँमा कस्तो घटना घटेछ नि, फेरि 22 मनको दल तिराउला नि, फेरि विचार गर्नु नि, फेरि त्यस्तो
होइन र किन
कसरी के भयो, के भयो?
भइरहेछ नि। होइन, कुनै ठाउँमा भएको थियो क्या, अनि कस्तो
होइन मैले त के भन्छ नानी, मैले त बक्काइदा ब्याङ्कमा होइन ब्याङ्क कारोबार गर्छु नानी,
रिपोर्ट गरेर प्रहरीमा रिपोर्ट गरेर अनि 22 मानको दरले दिएर अहिले पनि उसलाई 22 मानको दरले दिनु बनाएको छ नि प्रहरीले ब्याङ्कमा।
स्यालेरी नै? ए
म त ब्याङ्कमै हाल्ने हो सिधै के भन्छ त्यो भएर के भन्छ उसको के भन्छ अपार्टको खर्च खाएको के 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 गरेर हिसाब गरेर उसको अनुसारले दिएको छु। त्यो भएर मलाई त चिन्ता छैन, जेरेसी राखेको उहरूलाई त टेन्सन हुन्न के।
दिनु होला होइन, तर रिपोर्ट गर्यो भने त यहाँ त उसले त फेरि नियमअनुसार त 22 मानको दरले ल्याएपछि त त्यही अनुसार दिनुपर्ने हुन्छ नि, थाहा पायो भने त
मैले त 22 मान पनि होइन 18 मानले
18
यहाँ
ल्याएको हो नानी,
18 ए
18 ल्याएको, त्यो भएर उसको खाएको उयो सबै तिरेर ब्याङ्कबाटै
22 मानको ल्याएछन्।
22 मान त के भन्छ
भोलि यहाँ त्यस्तो गरिदिन्छ।
सबै 18 मानको दरले ल्याएको मैले त।
धेरै हो नि।
उसलाई भिसा लगाइदिएर पनि अहिले त्यत्रो तिरिरहेछन् भनेपछि कति अप्ठ्यारो भयो होला साहुलाई बिचरा।
अहिले उसको बुढीलाई
यस्तो साहुहरूलाई बनाउनै पर्छ, नसम्म नगरेसम्म त बिचराहरू, अनि नत्र भनेपछि त दिँदै दिँदैन त के गर्नु।
18मा के अरे उयो अझ के भन्छ अपार्ट बत्ती पानी है, अनि साउको भनेपछि कति हेलचक्राइ गरेर चलाउने, ए के तिर्नै नपरेपछि त रातभरि पनि पानी खोलेर बस्दैन रहेछ।
त्यसरी गर्ने
भगवान कसम मैले झुट बोलेको होइन भाइ है, म झुट पनि बोल्नु छैन, मैले भन्दैछु त।
दिने हो त।
मैले अपार्टको पानी है, पानीको 22,000 तिरेको छु
ए
है, 22,000 अपार्टको पानी अनि ग्यासको है। अनि त्यस्तो गर्छन् हाम्रै नेपालीहरूले। अहिले बिच इन्डियन दुईजना बचेको छन् हेर्नु, 3,000 भन्दा आउँदैन, 3,000 आउँछ ल इन्डियनहरूको। अनि त्यस्तो हुन्छ।
एउटा चिज लेखेको थिएँ, यहाँ म्यासेज आएछ कि फेरि, अनि नेपालमा प्रधानमन्त्री कुन कुनमा खाली छ, समाजसेवीहरूलाई पनि यसो ठाउँ छ भने प्रधानमन्त्री बनाइदिनु खाली ठाउँ भनेको, प्लिज त्यस्तो नगरिदिनु भने मलाई यहाँ म्यासेज आइसक्यो।
कस्तो गर्मी हो आज त धेरै।
नेपालमा दुई चारजना अभियन्ताहरूलाई, समाजसेवीहरूलाई चाहिँ ठाउँ कता कता खाली छ, तिनीहरूलाई पनि यसो पोस्ट खाली भए गराइदिनु भनेको मैले चाहिँ अनुरोध गरेको यो जेनजीहरूलाई।
सिस आफै गर, उठ्नुहोस्।
म त त्यस्तो, किनभने चाहिँ मलाई राजनीतिक त्यति धेरै थाहा पनि छैन सिस्टर, होइन?
मलाई पनि थाहा छैन हौ राजनीतिक साँच्चै भनेर। म पनि यहाँनिर अहिले सानो पोस्टमा छु, महिला महिला
होइन, नेपाल गएर जमाउने होइन र 84 भनेको?
के गर्ने रे?
नेपाल गएर जमाउने होइन र 84मा?
नै जमाउँदैन म।
पोस्टमा छु, त्यो पनि।
त्यतिखेर म अर्को देशमा हुन्छु, कहाँ जमाउने?
ए त्यस्तो, ल ठिक छ।
उठेर कामै छैन। म त जहाँ जहाँ बिदाहरू गर्नु जहाँ जहाँ हुन्छ त्यो ठाउँ घुम्ने, इन्जोय गर्ने। म त देखेको कुराहरू लेखिहाल्ने, बोलिहाल्ने। म देशको बारेमा केही पनि यहाँ बोल्न पनि बोल्दैन। म दुईटा व्यक्तिहरूको चाहिँ म एकदम खेदो खान्छु, म नेपालमा बस्छु त्यति मात्रै हो।
नछोडौँ नछोडौँ, खेद्दै खानु होइन, नराम्रो मान्छेको खेदै खाने हो, राम्रो मान्छेको के हो?
तिनीहरूको हरकतहरू नेपालमा चिनाउनु परेन तिनीहरूलाई। अनि कुन कुन उसको ट्याग दिन्छन्, अनि लुसिफरको दिन्छन् कि ट्याग अनि के को दिन्छन्, आम जनताले त्यहाँ अनि थाहा हुन्छ। बालेनलाई अहिले त्यस्तै दिइरहेछ नि, बालेन ट्यापेलाई बनाएर सिंहहरू बनाएर लुसिफर त्यस्तै यहाँ दुईजना व्यक्तिलाई दिन पर्नेछ।
बालेन त अब गिरी हो नि, पहिला आए आए भन्थे, अब मान्छे राम्रो मान्छेले गिराउन बेर पनि लागेन, गिर्न बेर पनि लाग्दो रहेछ।
अब यस्तो नि त, भ्युज र त्यो मान्छेलाई भरम छर्नु भएन क्या। आफूले त्यो ठाउँमा जसरी स्टारहरू लेखेको थियो, त्यो बोलेको कुराहरू त पुरा गर्नु पर्थ्यो नि त। विद्यार्थीहरूलाई उचालेर सानो सानो भाइ बहिनी आएको उनीहरूको आन्दोलन राम्रो थियो, त्यसमा चाहिँ ट्यापे मुन्डे गजरेर होइन लगाएर एउटा त्यत्रो देश, आफ्नो देश नै नेता नै फाल्नु थियो भने त त्यत्रो अस्तित्व नै मेटाउनु पर्ने थियो र थिएन नि, ध्वस्त पार्नु पर्ने थियो र थिएन नि। तर न त्यो बच्चाहरूलाई शहीद भाइ बहिनीलाई झन् हार्दिक श्रद्धाञ्जली नदियो, न गएर सान्त्वना दियो, भित्र बसेर चाहिँ त्यो लेखेर मात्र चाहिँ हुँदैन, के बोल्ने हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ तिनीहरूको मागहरू।
अनि यस्ता नबोल्ने मान्छेलाई अनि देशको प्रधानमन्त्री बनाउने भन्थे, बनायो भए के हुन्थ्यो होला? धन्न बनेन।
त्यस्तोले केही गर्न सक्दैन। अब लखटिने दिन आउँदैछ, लखटिन्छ पनि त्यस्ता मान्छेलाई, लखट्छन् आम जनताले नै, बुझिसकेछन्।
होइन, बोलिने फुट्याएर हिँड्छ केटोको, अनि कहाँ बोल्छ त नि, त्यो भएको
अनि हर्क साम्पाङलाई गाली गर्छन्, ऊ भनेको त एउटा देश प्रेमी रहेछ भन्ने कुरो मैले बुझेको छु। जोसुकैले जेसुकै भन्नु, तर हर्क साम्पाङलाई चाहिँ मेरो समर्थन छ पूर्ण।
त्यो त सब
होइन, त्यो मान्छे पनि अलिकति फटाइ हो क्या, जेसुकै भने पनि तपाईँ
कसरी फटा,
एउटा तरिका हुन्छ नि यार गर्ने पनि।
कसरी कसरी फटा हुन्छ?
यस्तो पोस्ट लागेको रहेछ उसलाई, केही होइन।
मान्छे छुच्चो छ, उसले लेख्छ, एकदम सही छ सिस्टर, हेर्नु ऊ छुच्चो छ, व्यवहारमा ऊ परिपक्व छ,
होइन होइन,
उसले जे यथार्थ लेख्छ, बोल्छ अनि गर्छ पनि।
तपाईँ कहाँ हो नेपाल सिस? अब सोध्नु पर्यो।
अहिलेसम्म देशप्रेमी नेता भनौँ न, अहिले हेर्न भनौँ उही जस्तो देखिन्छ नि।
अहिलेसम्म म त देशप्रेमी नेता भनेको त म केपी ओलीलाई बाहेक त कसैलाई देख्दैन। 100 वर्ष पार गरेर केपी ओली जतिको चाहिँ हिक्मतवाला चाहिँ अहिलेसम्म कुनै नेताले चाहिँ आफ्नो देशप्रति बोल्नु र कुनै देशमा गएर आफ्नो देशप्रति माया राख्नु अनि कुरा राख्नु भनेको त कुनै पनि नेताले गर्नै सकेका थिएनन्।
जोसुकैले जेसुकै भन्नु, मलाई गाली गरेन गरून्, नगरेन नगरून्। म एउटा परिवारमा मेरो फ्यामिलीलाई माया गर्छु, एउटा म केपी ओलीको बुढाबुढीलाई माया गर्छु, बुवा मम्मीको त्यो दर्जा दिन्छु तिनीहरूलाई।
अलिअलि भए होइन, त्यसले त्यो झोले झोलेहरूले त्यो बिच बिचका झोलेहरूले जे गरे गरे, तर उनीहरूले गरेका थिएनन् के।
माओवादी त हो नि, माओवादी राजस्व पार्टीहरू यिनीहरूले त अनि सबै आगो लाग्यो। यत्र हेर्नु त, एउटा बच्चालाई फेरि 8 वर्षको बच्चालाई बलात्कार गरेर मारिरहेछन् दसैँको दिन होइन, अनि फेरि अनि कारागारका कैदीहरू भागिरहेछन्। अनि तपाईँ हामीले अब बुझेन भने त कहिले बुझ्ने?
यही मौका हो भनेर सबैले मौकामा चौका हान्न यार।
अनि राजस्व पार्टी फेरि एउटा पदम के अरे भुसाल भन्ने छ, एउटा फेरि घाँस फेरि, अनि सबैलाई गाली गर्छ फेरि एउटा भतुवाले फेरि जापानमा बसेर आफ्नो देशको चाहिँ बेइज्जत गर्छ।
कुन चाहिँ परेछ तैँले?
भुसाल भतुवाले यसको कामै छैन, यो भतुवा नै हो। गएर मलाई मुद्दा हाल्नुहोस्, त्यही अनुसार म त्योसँग टकिङ गर्छु। कुन कुरामा टकिङ गर्ने हो त्यसलाई एउटा राजनीतिको बारेमा थाहा रहन्छ। यहाँ बसे उचाले एउटा भतुवाले आफ्नो देशको बेइज्जत गरे। वहीँ गएर गर्नु नि बरु, नेपालमा गएर को कोलाई गाली गर्ने हो, को कोलाई जेल हाल्ने हो, वहीँ गएर गरोस् न भतुवाहरू,
को भत्ता पर्यो?
गुकिराहरू।
भुसाल भत्ता भन्ने।
एउटा पदम भुसाल भन्ने भतुवा छ फेरि। मलाई के भनेको भने म उता हुँदाखेरि युएसमा हुँदाखेरि मेरो छोरीलाई लाएर कुट्छु भन्छ। मैले भने अनि मैले पनि मेरो हातमा दही जमे छैन होइन, ल तेरो यहाँको कानुनमा त ल थुनिहाल्छ, पहिला तैँले मलाई हात छोड होइन, अनि तेरो बुढीलाई तेरो छोरीलाई हात छोड्नलाई अनि बुढी छोरीको हात भाँची अरे हान्न लगाउँछु भन्छ। मैले भने मेरो हातमा दही जमे छैन, तेरो छोरी जस्तो 3जना ल्याएर आएस् होइन, तैँले तँलाई फेरि हान्ने, फेरि म अर्कै मान्छे ल्याएर आउँछु, अनि एक सर्टमा तेरो छोरी लगायत तेरो छोरीसँग आगोलाई कसरी ढालिदिन्छु म। ब्ल्याकिङ त्यत्तिकै एउटा म गोल्ड मेडल पाएको केटी होइन नेपालमा, कराते त्यत्तिकै हो, त्यो मेडलमा दिएदैन नेपाल सरकारले। अनि त्यतिखेर कहाँ कहाँ पुऱ्याइदिन्छु मेरो अनि यो हातले, अनि थाहा होला भन्दै थिएँ। अनि त्यसलाई सबैले गाली गर्न थाले। अनि त्यसै मैले त्यो कमान्डो ट्रेनिङ त्यसै गरेँ होइन। त्यस्ता भतुवाहरूले छोरी लाउँछु भन्छन्, फेरि आफूले नसकेर छोरीहरूको कुरा गर्छन्। फेरि ओसाकामा आयो हुन्थ्यो नि मलाई कुट्न, अनि एक सर्टमा कहाँ कहाँ उचालेर फालिदिन्छु टपक्कै टिपेर, अनि थाहा हुन्थ्यो। अनि
राइट।
हैट, डरै लाग्यो।